यदि तपाईँ पनि होम ओनर हुनुहुन्छ भने यतिखेर तपाईँलाई बारम्बार सुनिरहने एउटा शब्द भनेको चाहिँ नेगेटिभ गियरिङ, नेगेटिभ इक्विटी भन्ने कुरा हो। आजको यो भिडियोमा चाहिँ म नेगेटिभ इक्विटी भनेको के हो र यसले चाहिँ होम ओनरहरूलाई कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा यहाँहरूलाई अलिकति एक्सप्लेन गर्ने कोसिस गर्दैछु। नेगेटिभ इक्विटी भनेको सिम्पली भाषामा भन्दा तपाईँको लोनको अमाउन्ट तपाईँको प्रपर्टीको भ्यालुभन्दा बढी हुनु हो। भनेको अर्थ तपाईँले 5 लाखको घर लिनुभएको थियो, लोन 95% लिएर 475,000 थियो, कुनै कारणले तपाईँको प्रपर्टीको भ्यालु घटेर 475,000भन्दा तल भयो, भोलि बेच्दाखेरि चाहिँ तपाईँले बेचेको घरको मूल्यले लोन तिर्न नपुग्ने भयो भने चाहिँ त्यसलाई चाहिँ हामी नेगेटिभ इक्विटी भन्छौँ। अब नेगेटिभ इक्विटीले होम ओनरहरूलाई कसरी इम्प्याक्ट गर्छ त भन्दा, यदि तपाईँको त्यो प्रपर्टीमा लङ टर्म बस्ने प्लान छ भने भोलि प्रपर्टीको प्राइस फेरि करेक्ट होला, त्यो प्रपर्टीको प्राइस बढ्ला, त्यसले तपाईँलाई केही पनि इम्प्याक्ट नगर्ला, गर्ने छैन, गर्दैन। तर यदि तपाईँले नियर फ्युचरमा त्यो प्रपर्टी बेच्नुपर्ने छ कुनै कारणले भने तपाईँको लोन, अघिकै इक्जाम्पलमा जाँदा लोन 475,000 थियो, अब तपाईँले घर चाहिँ 450मा बेच्नुपर्ने भयो भने त्यो बिचको $25,000 त तपाईँले कि पैसा आफ्नो पकेटबाट तिर्नु पर्यो कि चाहिँ तपाईँले बेच्न मिलेन, किन भन्दा तपाईँको घर बेच्दा लोन क्लियर भएन। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ मान्छेहरूलाई, होम ओनरहरूलाई चाहिँ एउटा मेन्टल स्ट्रेस क्रिएट गर्न सक्छ। त्यसो हो भने के गर्न सकिन्छ त यस्तो कन्डिसनमा भन्दा, यदि लङ टर्म तपाईँ त्यो प्रपर्टीमा बस्ने इन्टेन्सन छ भने तपाईँले केही पनि गर्नु परेन। होइन, सर्ट टर्म बस्ने, तपाईँले 1-2 वर्षमा त्यो प्रपर्टी बेच्नुपर्ने छ र यस्तो नेगेटिभ इक्विटीको चाहिँ कन्डिसन देखियो भने चाहिँ अलिकति एक्स्ट्रा कन्ट्रिब्युसन गरेर तपाईँले त्यो लोनको अमाउन्टलाई चाहिँ तपाईँको प्रपर्टीको भ्यालुभन्दा तल ल्यायो भने बेच्न मिल्ने हुनसक्छ। अर्को कुरा भनेको के हुनसक्छ, त्यो प्रपर्टीलाई रिफाइनेन्स गरेर क्यास आउटहरू गरौँला, अन्त कहीँ इन्भेस्ट गरौँला भन्ने कुरा जब तपाईँको प्रपर्टीको भ्यालु नै तपाईँको लोनभन्दा कम भयो, नेगेटिभ इक्विटीमा भयो भने त्यो पनि गर्न मिलेन। त्यसले गर्दा लङ स्टोरी सर्ट, यदि तपाईँले लिएको प्रपर्टी नेगेटिभ इक्विटीमै गयो भने तपाईँको त्यो प्रपर्टीमा लङ टर्म बस्ने इन्टेन्सन छ, आफै बस्ने इन्टेन्सन छ भने त्यसले खासै तपाईँलाई केही पनि गरेन। खालि बेच्न पर्यो भने चाहिँ त्यसले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। कति कन्डिसनमा बेच्न नमिल्ने अथवा आफ्नो पकेटबाट पैसा हालेर लोन क्लियर गरेपछि मात्रै बेच्न मिल्ने कन्डिसन हुनसक्छ। त्यसले गर्दा हजुरको पनि मनमा यस्तो खालको केही क्वेसन छ, कुनै कन्फ्युजन छ भने मेरो नम्बर यहाँ माथि हुनेछ, यहाँले कन्ट्याक्ट गरेर त्यसको बारेमा हामी निर्धक्कसँग कुरा गर्न सक्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।